ओके, सुरु गरौँ आज। हिजो हामीले के कुरा पढेको थियौँ? हिजो के पढेको थियौँ? कसैले भनिदेऊ।
Pointer variable sir. Structure and pointer variable.
Okay, structure and pointer पढेको थियौँ होइन त। आज पोइन्टरमा अझै थप कुरा गरौँ। हामीले अस्तिको क्लासमा, अस्तिको हप्ता भनौँ न, हिजो भने अस्तिको हप्ता है त, हामीले त्यो बेलामा के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ एरे र पोइन्टरको सम्बन्धको पनि कुरा गरेको थियौँ। एरेलाई पोइन्टरको रूपमा लेख्न मिल्छ भन्ने पनि कुरा गरेको थियौँ। अनि त्यसपछि हामीले कल बाई रिफरेन्सको कुरा गरेको थियौँ। फङ्सनमा पोइन्टर आर्गुमेन्ट पठायो भने, एड्रेस पठायो भने के हुन्छ, त्यसको कस्तो खालको चाहिँ सुविधाहरू हामीले पाउँछौँ भन्ने कुरा गरेको थियौँ। त्यसपछि हामीसँग स्ट्रक्चर पोइन्टरको बारेमा कुरा गरेको थियौँ होला होइन। अब आज चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ एरे र पोइन्टरकै सम्बन्धमा फर्किन्छु म। हामीले एरेलाई पोइन्टरको रूपमा लेख्न पाउने रहेछौँ, पोइन्टर नोटेसनमा लेख्न पाउने रहेछौँ। त्यसो भए हामी चाहिँ पोइन्टरलाई चाहिँ एरेको रूपमा हामी क्रिएट गर्न पाउने कि नपाउने? किनकि एरेलाई पोइन्टरको रूपमा हामी रिप्रेजेन्ट गर्न पाउँछौँ, array itself is a pointer भन्छौँ भने pointer should be also array. पोइन्टरलाई पनि एरे बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। र त्यो सकिन्छ, पोइन्टरबाट हामी एरे बनाउन सक्छौँ। कुनै एउटा पोइन्टर भेरिएबललाई एरेको रूपमा हामी डिल गर्न सक्छौँ। एकछिन है त। ओके, मैले क्षमा चाहेँ थोरै डिस्टर्बेन्सको लागि। हामी कुनै पनि पोइन्टर भेरिएबलबाट हामी एरे बनाउन सक्छौँ, एरेको रूपमा हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। अब यसलाई चाहिँ धेरै तरिकाले भन्ने गरिन्छ, डाइनामिक एरे पनि भन्ने गरिन्छ। कुनै पनि एरेको सामान्यतया हामीले एरे क्रिएट गर्दा सी ल्याङ्ग्वेजमा सुरुमै त्यसमा साइज डिफाइन गर्नुपर्ने हुन्छ। तिमीले कतिवटा नम्बर राख्नु छ भन्ने कुरा तिमीलाई चाहिँ कुनै पनि प्रोग्राम एक्जिक्युसन गर्दा मात्रै थाहा हुन्छ भने पनि तिमीले एरेको साइज सुरुमै डिफाइन गर्नुपर्छ। एरेमा यति साइज नै हुनुपर्छ भनेर तिमीले भन्नै पर्छ सी ल्याङ्ग्वेजमा। त्यो रिस्ट्रिक्सनबाट चाहिँ बाहिर आउनको लागि हामी पोइन्टरको सहयोगमा हामी डाइनामिक एरे बनाउन सक्छौँ। म त्यो विषयमा आज तिमीसँग कुरा गर्छु, how to create dynamic array, अथवा त्यसलाई यसरी बुझे पनि भयो, how to use pointer variable as array. Pointer भेरिएबललाई एरेको रूपमा हामी कसरी प्रयोग गर्ने, हामी त्यसको बारेमा आज यहाँ कुरा गर्छौँ है त। मैले मेरो स्क्रिन तिमीलाई देखाएँ। सबैजनाले मेरो स्क्रिन देखिरहेको छ होला। मैले एउटा एक्जाम्पल लेखेँ, to show the use of dynamic array भन्न रुचाउँछु म। अब यसलाई तिमीले अर्को तरिकाले पनि बुझ्न सक्छौ। कुनै पनि पोइन्टर भेरिएबललाई एरेको रूपमा हामी प्रयोग गर्ने, हामीले चाहे अनुसारको साइज एरेको साइज क्रिएट गर्ने रन टाइममा। रन टाइम भन्न खोज्दा जब प्रोग्रामको एक्जिक्युसन सुरु हुन्छ अनि मात्रै हामी मेमोरी एलोकेट गर्ने, त्यो एलोकेसन गर्दाखेरि चाहिँ हामीले एरेको साइज हामी डिफाइन गर्न सक्छौँ। त्यसको बारेमा म तिमीसँग यहाँ कुरा गर्न आँटिरहेको छु। मैले एउटा प्रोग्राम नै लेखेर तिमीलाई इलस्ट्रेट गरेँ। तिमीले अब सबै सिन्ट्याक्सहरू याद भइसकेको छ तिमीलाई। त्यसको लागि म सबैभन्दा सुरुमा मैले एउटा पोइन्टर भेरिएबल बनाउँछु। पोइन्टर भेरिएबल बनाऊँ, ठिक छ। र यो पोइन्टर भेरिएबललाई मैले चाहिँ एउटा एरेको रूपमा क्रिएट गर्नु छ भनेको डाइनामिक एरे बनाउनु छ भने त्यसको लागि सबैभन्दा सुरुमा पोइन्टर भन्ने बित्तिकै यसले के गर्छ भन्दाखेरि कुनै पनि मेमोरी एड्रेस यसले स्टोर गर्छ, भनेको कुनै मेमोरी एलोकेसन हामीले गर्नु पर्यो।
सी ल्याङ्ग्वेजमा हामीले मेमोरी एलोकेसन गर्नलाई हामीसँग फङ्सनहरू छ। त्यो फङ्सनहरू भनेको डाइनामिक एलोकेसन गर्नको लागि म्यालोक भन्ने एउटा फङ्सन छ। म्यालोक भन्ने फङ्सन MALLOC, यसको अब एक्रोनिमको रूपमा लेखियो म्यालोक भनेर। अब यसलाई पढ्दाखेरि तिमीले मेमोरी एलोकेसन भनेर पढे नै हुन्छ हैन। म्यालोक फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ म्यालोक भन्ने जुन फङ्सन छ यसको म सिन्ट्याक्स यहाँनिर लेख्न रुचाएँ मैले तिमीसँग, सजिलो हुन्छ होला तिमीलाई। म्यालोक कस्तो हुन्छ भन्दाखेरि चाहिँ
सर, स्क्रिन देखेको छैन।
तिमी एकदमै नराम्रो नेटवर्कमा छौ जस्तो छ, तिम्रो आवाज त्यस्तै सुन्दैछु, त्यो कारणले होला सायद स्क्रिन नदेखेको, अरूले त देखिरह होला।
देखिरहेको छ।
उसको एकदमै त्यो आवाज एकदमै काटिएर आइरहेछ। यसको अर्थ यो टिम्सको एउटा नराम्रो कुरै त्यही नै हो। अब यदि यो जुम भएको थियो भने त्यस्तो हुँदैन थियो। अब टिम्समा चाहिँ त्यस्तै हुन्छ, टिम्सको नेटवर्क नै एकदमै बढी नेटवर्क चाहिन्छ यसलाई। 4Gमा मात्रै यसले राम्ररी काम गर्छ, 3Gमा धेरै समस्या हुन्छ। अब तिमी कस्तो नेटवर्कमा छौ त्यो तिमीलाई थाहा होला त्यो है। ओके, म यसमा आएँ। म्यालोकको सिन्ट्याक्स यस्तो हुन्छ कि तिमीले बाइट्समा साइज दिन पायो भनेको कति मेमोरी एलोकेट गर्ने हो त्यति नै मेमोरी तिमीले यहाँ के गर्न सक्छौ, डिफाइन गर्न सक्छौ। त्यसको लागि तिमीले लेख्दाखेरि चाहिँ ओके प्रोग्राममा आएँ। म्यालोकले सिम्पली साइज डिफाइन गर्न सकिन्छ म्यालोकमा। जस्तो मैले इक्जाम्पलको लागि मैले यहीँ लेखेँ, म्यालोकमा मैले यदि यसरी 20 भनेर लेखेँ भने यसको मिनिङ हुन्छ मैले मेमोरी एलोकेसन गरेँ 20 बाइट्स मैले एलोकेट गरेँ भन्ने कुरा बुझिन्छ। अब म्यालोकको एउटा विशेषता के हो भने यसले जुन मेमोरी एलोकेट गर्छ, एलोकेट गरेको मेमोरीको चाहिँ हामीसँग टाइप डिफाइन गर्दैन, भनेको कुन टाइपको डेटा यसमा राख्न सकिने हो भन्ने कुरा म्यालोक आफैले डिफाइन गर्दैन। म्यालोकले चाहिँ अब यसलाई भन्दाखेरि टेक्निकल्ली भन्नु पऱ्यो भने यसले भोइड पोइन्टर रिटर्न गर्छ। यसको अर्थ रिटर्न टाइप हुँदैन, यसले एड्रेस जुन रिटर्न गर्छ त्यो एड्रेसको टाइप हुँदैन। यसको अर्थ त्यहाँ कुन टाइपको डेटा राख्न सकिने भन्ने कुरा हुन्न। त्यही भएर हामी आफैले एक्सप्लिसिटली यसको टाइप कास्टिङ गर्नुपर्छ, भनेको कुन टाइपको डेटा राख्ने हो त्यो मेमोरीमा हामीले त्यही टाइपको पोइन्टरमा हामीले कास्टिङ गर्नुपर्छ, भनेको टाइप कास्टिङ गर्नु पर्यो, टाइप कन्भर्जन गर्नु पर्यो। मैले यहाँ एउटा इक्जाम्पल लेख्न चाहेँ, यहीँ हेर। मैले सपोज इन्टेजर डेटा राख्नु छ भने चाहिँ सपोज है, तिमीलाई थाहा छ एउटा इन्टेजरले कति मेमोरी कन्ज्युम गर्छ, कसले भन्छ? एउटा इन्टेजरले कति मेमोरी कन्ज्युम गर्छ?
4।
4 bytes. Okay, त्यसो भए मलाई 5वटा इन्टेजर राख्नु पर्यो भने मैले कति मेमोरी एलोकेट गर्नुपर्छ यहाँ?
20, 5 4 20।
20। ओके, त्यसो भए मैले यहाँनिर म्यालोक 20 लेख्यो भने यसले के गर्छ भन्दाखेरि चाहिँ मेमोरी एलोकेट गर्छ 5वटा इन्टेजरको लागि। अब मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एलोकेट गरेको मेमोरी एउटा पोइन्टर भेरिएबलमा राख्नु पर्यो। त्यो भनेको यहाँ पी होइन, मसँग यहाँ पी भन्ने भेरिएबल छ। म्यालोकको विशेषता के हो भने यसले कुन टाइपको डेटा राख्ने भनेर आफैले जान्दैन र हामीलाई भन्दैन। त्यसैले हामीले के गर्नु पर्यो भने कुन टाइपको डेटा राख्ने भनेर यसलाई टाइप कन्भर्जन गर्नु पर्यो। टाइप कन्भर्जन गर्नलाई त्यो एड्रेसको अगाडि हामी के गर्छौँ, यसरी यो इन्टेजर टाइपको डेटा राख्ने ठाउँ हो भनेर इन्टेजर एब्स्ट्रिक भनेर हामी टाइप कास्टिङ गर्छौँ। हामीले टाइप कास्टिङ गर्ने गरेकै थियौँ, हामीले इन्टेजरलाई क्यारेक्टरमा कन्भर्ट गर्ने गरेका थियौँ, क्यारेक्टरलाई इन्टेजरमा कन्भर्ट गर्ने गरेका थियौँ, फ्लोटलाई इन्टेजरमा कन्भर्ट गर्ने गरेका थियौँ। हामीले योभन्दा अगाडि टाइप कास्टिङको काम गरिसकेछौँ होइन। त्यसको लागि यहाँनिर हामीले यो जुन लेखिरहेको कोड हो यो भनेको हामीले टाइप कास्टिङ गरेर हो। सी ल्याङ्ग्वेजमा हामीले इन्टेजर पोइन्टरमा कन्भर्ट गर्दैछौँ। यो जुन मेमोरी एलोकेसन भएको 20 बाइट्सको जुन एड्रेस छ, मेमोरीको एड्रेस छ, त्यो एड्रेसलाई हामीले इन्टेजरमा कन्भर्ट गऱ्यौँ। अब हाम्रो तयार भयो।
हामीले यो जुन पी भन्ने पोइन्टर भेरिएबल थियो, यो पी भन्ने पोइन्टर भेरिएबलले के पायो भन्दाखेरि चाहिँ अब यो मेमोरी अभाइलेबल भएको 20 बाइट्स मेमोरी यसले पाउँछ। यसलाई भिजुअल्ली तिमीलाई हेर्न मन लाग्छ भने म तिमीलाई भिजुअली देखाउने कोसिस गर्छु। यहाँ हेर ल, सपोज मैले पी भन्ने जुन भेरिएबल बनाएको छु, मेरो पी भन्ने भेरिएबल सपोज यस्तो छ, यो पी भन्ने भेरिएबल भयो। सपोज यसलाई यसरी लेखौँ, मेरो माउस नभएको भएर मलाई लेख्न अलिक गाह्रो भयो, तर मैले यहाँ लेख्ने कोसिस गरेँ। यो पी भन्ने भेरिएबल भयो, सबैले देखिरह होला। र यो जुन मेमोरी ब्लक छ हामीसँग, सपोज मैले 20 बाइट्स भनेको यो 20 बाइट्स मेमोरी भयो हैन, यो 20 बाइट्स मेमोरी भयो, 20 बाइट्स मेमोरी छ हामीसँग। ओके, मैले यहाँ 20 मात्र लेखेँ, 20 बाइट्स मेमोरी भयो। यसको मैले म्यालोकले जुन एलोकेट गरेको मेमोरी छ, सपोज ल यो 20 बाइट्स छ, यो मसँग भएको 20 बाइट्स मेमोरी यहाँ छ है। अब यो 20 बाइट्स मेमोरीलाई म्यालोकले एलोकेट गरिदियो हैन, हामीले यो 20 बाइट्स जुन हाम्रो मेमोरी छ, यो 20 बाइट्स मेमोरीलाई यसले के गरिदियो भन्दाखेरि चाहिँ यो पोइन्टरले अब यसलाई लोकेट गर्न सक्छ हैन। कसरी लोकेट गर्न सक्छ भन्ने कुरा भन्न सकिन्छ भन्दाखेरि यो जुन 20 बाइट्स मेमोरी हामीले क्रिएट गरेको छौँ, यहाँ हेर म्यालोकमा जुन हामीले क्रिएट गरेको छौँ, जुन हामीले यहाँ क्रिएट गरेको हो यो 20 बाइट्स, यसलाई हामीले असाइन गरेको छौँ केमा भन्दाखेरि यहाँ पीमा असाइन गरेको छौँ हैन। त्यसैले हामीले यो असाइन गरेको यो कन्टेन्टलाई हामीले के गर्न सक्यौँ भन्दाखेरि यसलाई भिजुअली यसरी हेर्न सक्यौँ। यसको अर्थ यहाँबाट त अब के बुझ्न सक्यो भन्दाखेरि चाहिँ P is a pointer variable which locates 20 bytes memory location. त्यसो भए यो 20 बाइट्समा हामीले के राख्न आँट्दैछौँ भन्दाखेरि इन्टेजरमा हामीले टाइप कास्टिङ गरिरहेको छौँ। यसको अर्थ यसमा हामीले एउटा इन्टेजरको साइज 4 बाइट्स हुन्छ भने यसमा 5वटा कोठा बन्ने भयो, 5वटा कोठा बन्ने भयो भन्ने कुरा म यसरी तिमीलाई देखाएँ। एउटा कोठा भयो, दुईवटा कोठा भयो, तिनवटा कोठा भयो। ओके, मेरो यहाँ साइज मिलेन, ठिकै छ, मैले यतिको बनाएँ त। भनेपछि यहाँ 5वटा कोठा भयो। अब मैले जब यसरी इन्टेजर एब्स्ट्रिक लेख्छु भनेको मैले जब यसरी टाइप कास्टिङ गर्छु, यसलाई हेर, जब मैले यसरी टाइप कास्टिङ गर्छु, टाइप कास्टिङ गरेपछि मैले यो कोठाहरू यसरी 5वटामा डिभाइड भएको देखिन्छ। यदि तिमीले यो टाइप कास्टिङ नलेखेको भए सिम्पली यो 20 बाइटको एउटा ठुलो कोठा हुन्थ्यो, भनेको पार्टिसन नगरेको कोठा हुन्थ्यो। त्यही भएर पार्टिसन गर्नको लागि तिमीले यसरी टाइप कास्टिङ गरेको। यदि तिमीले यहाँ क्यारेक्टर एब्स्ट्रिक लेखेको भए, भनेको क्यारेक्टर एब्स्ट्रिक लेखेको भए के हुन्थ्यो, एउटा क्यारेक्टरले 1 बाइट मेमोरी लिन्थ्यो, यो 20वटा टुक्रा हुन्थ्यो। यदि तिमीले यहाँ फ्लोट एब्स्ट्रिक लेखेको भए फ्लोटमा पनि के हुन्थ्यो, यो 5वटै टुक्रा हुन्थ्यो, किनकि फ्लोटले मेमोरी साइज लिन्छ हाम्रो कति, 4 बाइट्स। यदि यहाँ तिमीले डबल एब्स्ट्रिक लेखेको भए यो कतिवटा कोठा हुन्थ्यो, जम्मा दुईवटा कोठा हुन्थ्यो, 4 बाइट्स वेस्ट हुन्थ्यो हैन। त्यसैले त्यसको लागि चाहिँ हामीले यसरी टाइप कास्टिङ गर्न सक्छौँ। टाइप कास्टिङ गऱ्यो भने चाहिँ हामीले यसरी मेमोरी एलोकेट गरेको छौँ भन्ने कुरा बुझ्न सक्छौँ। अब यसलाई भिजुअली हेर्दाखेरि के देखिने भयो भन्दा P is a pointer variable which locates the memory address of 5 integers। यसलाई त सिम्पली अस्ति मैले जुन एरे र पोइन्टरको सम्बन्ध तिमीलाई पढाएको थिएँ त्यसमा पनि यस्तै कुरा देखाएको थिएँ। यसको अर्थ अब पी भनेको पोइन्टर भेरिएबल हो, अथवा यसलाई हामीले लेख्न सक्ने भयो P is a array variable। हामी पीलाई एरे भेरिएबलको रूपमा डिल गर्न सक्ने भयो। त्यसैले अब पीलाई एरे भेरिएबलको रूपमा डिल गर्नुपर्ने भयो भने त हामी के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ पीलाई है, अब यो भिजुअललाई तिमीले मैले हटाएँ है त, तिमीले के लेख्न सक्ने भयो भन्दाखेरि चाहिँ यही भिजुअलाइजेसनलाई हामीले आधार बनाएर यहाँ हामीले लेख्ने हो भने चाहिँ पी भनेको अब एरे भेरिएबल हो भनेको हामीले यसमा 5वटा कन्टेन्ट राख्न सक्ने भयौँ। यो लेख्नु भनेको ठ्याक्कै कस्तो हो भने मैले कमेन्टिङ गरेर यहाँ तिमीलाई देखाएँ। एक्ज्याक्टली एरेको कुरा गर्ने हो भने यो पी भन्ने एउटा एरेको अब साइज 5 छ भन्ने कुरा हामी बुझ्न सक्छौँ यसलाई हैन। त्यसैले यति भइसकेपछि त अब के गर्न पाइने भयो भन्दाखेरि पी भन्ने एरेमा हामी इलिमेन्ट राख्न पाउने भयो। पी जेरोमा एउटा इलिमेन्ट राखेर हेरौँ, सपोज 21 राखेँ मैले। पी वानमा मैले अर्को इलिमेन्ट राख्न पाउने भएँ, सपोज 3, किनकि यो त अब एरे भयो, मैले यसरी एरेको रूपमा युज गर्न सक्ने भएँ। मैले यसरी एरे बनाउन सक्छु भन्न खोजेको हो। मैले यसलाई सपोज 6 राखेँ, मेरो अर्को एउटा इन्डेक्स पनि अभाइलेबल हुने भयो यहाँ। मैले यसको भ्यालुलाई 89 राखिदिएँ र फाइनल्ली मसँग लास्ट इन्डेक्स अभाइलेबल हुन्छ 4, किनकि मैले यहाँ 5वटा बनाएको हो। त्यसको लागि यसको साइजलाई 45 बनाऊँ होइन। अब यति भएपछि यो एरेमा हामीले 5वटा कन्टेन्ट राख्यौँ भने यो एरे हो भन्ने कुरा हामीले पुष्टि हुन्छ। म अहिले तिमीलाई रन गरेर देखाउँछु यो कोड होइन। पहिले यसलाई कन्टेन्ट डिस्प्ले गरेर हेरौँ। कन्टेन्ट डिस्प्ले गर्नको लागि मलाई लुप चाहियो, म एक एकवटा डिस्प्ले गर्दिनँ है त। I equals to 0, I less than 5, I plus plus. Content display गर्नु पऱ्यो भने हामी कसरी डिस्प्ले गर्न सक्ने भयौँ? प्रिन्टएफ पर्सेन्टेज, मैले स्पेस मेन्टेन गर्न %4d लेखेँ। मेरो एरेको नाम पी छ, मैले यहाँ पिआई लेख्न पाउने भएँ। अस्ति हामीले एरे बनाएको थियौँ, त्यसलाई पोइन्टरको रूपमा लेखेको थियौँ। आज हामी पोइन्टर बनाइरहेछौँ, त्यसलाई एरेको रूपमा लेखिरहेछौँ। यसले करेक्टली काम गर्छ। सपोज मैले यहाँ एउटा आई भन्ने भेरिएबल बनाउनु पर्छ, किनकि मैले यहाँ लुपमा I use गरेको छु। अब हेऱ्यो भने तिमीले के देख्छौ भन्दाखेरि यसलाई सेभ गरौँ, यसलाई म डाइनामिक एरे भन्न रुचाउँछु। यसलाई कम्पाइल गरौँ, यो ठिक छ। यसलाई एक्जिक्युट गरौँ। कम्पाइलेसन कम्प्लिट भएन जस्तो छ, कम्पाइलेसन फेरि गरेँ मैले। म्यालोकमा समस्या आयो। म्यालोकमा के भन्यो भने इन्कम्प्याटिबल टाइप भन्यो, तर त्यसले काम गरेको देखायो। मैले म्यालोक युज गर्दाखेरि त्यो वार्निङ भनेर आइरहेछ। खास त्यहाँनिर एउटा मैले हेडर फाइल थप्नुपर्छ, त्यो कुरा मैले यहाँ भन्न आँटेँ। यसले तैपनि यसले यहाँ काम गरेको देखाउँदैछ। यो त्यस्तो लेख्नु राम्रो चाहिँ होइन होइन। तिमी यहाँ देख्न सक्छौ 21 3 6 89 45 भनेर यसले कन्टेन्ट 5वटा जुन मैले असाइन गरेको कन्टेन्टहरू छ, यो कन्टेन्ट यहाँ डिस्प्ले गरेर देखाइरहेछ। यहीँ हेर्न सक्छौ यो 21 3 6 89 45 यसले डिस्प्ले गरिरहेछ। जब तिमी म्यालोक युज गर्छौ, म्यालोकको लागि हामीले एउटा लाइब्रेरी थप्नु पऱ्यो, हेडर फाइल। म्यालोक डिफाइन हुन्छ, एसटिडिआइओमा डिफाइन छैन म्यालोक, त्यसैले म्यालोकमा मलाई वार्निङ आइरहेको थियो त्यहाँ। stdlib.h भन्ने फाइलमा, हेडर फाइलमा डिफाइन हुन्छ म्यालोक। म्यालोकले के गर्छ भन्ने कुरा यसमा डिफाइन छ। मेमोरी एलोकेसनको जति पनि मेथोड्सहरू छन्, फङ्सनहरू छन्, ती एसटिडिएलआइबीमा डिफाइन छन्। म्यालोक भनेको मेमोरी एलोकेसन। तिमीले यसरी एलोकेट गरेको मेमोरी हामीले यसरी एरेको रूपमा प्रयोग गर्न मिल्ने भयो। अब यसलाई म कम्पाइल गर्छु। अब यसमा हामीले वार्निङ पाउँदैनौँ, किनकि म्यालोक डिफाइन भएको एसटिडिएलआइबीको हामीसँग अब डेफिनेसन डिफाइन गरेको हामी हेडर फाइल इन्क्लुड गरिसक्यौँ। ओके, यसले यसरी काम गर्छ। त्यसैले तिमी पोइन्टरको रूपमा तिमीले बनाएको पोइन्टर पनि एरेको रूपमा प्रयोग गर्न सक्छौ। तिमी अब तिम्रो चोइस हुने भयो, तिमी पोइन्टर बनाएर तिमीलाई एरेको रूपमा डिल गर्न पनि पाउने भयो, अथवा त्यसलाई म पोइन्टरकै रूपमा डिल गर्छु भन्छौ भने पनि ठिक छ, किनकि तिमी यसलाई पोइन्टरको रूपमा डिस्प्ले गर्न पनि सक्छौ। मैले यही प्रिन्टएफमा कस्तो लेख्न सक्छु भन्दाखेरि यहीँनिर हेर्न सक्छौ। यही प्रिन्टएफलाई म कसरी लेख्न सक्छु भने यहाँ हेर है, यही प्रिन्टएफलाई मैले यसरी लेख्न पनि सक्छु, किनकि पोइन्टर नोटेसनमा यसलाई कसरी लेखिन्छ भन्दाखेरि पी प्लस I लेखिन्छ। यो हामीले अस्ति लेखिसकेका छौँ। यसले पनि करेक्टली काम गर्छ, किनकि हामीले पोइन्टर र एरे हामीले अस्ति पनि कुरा गरेको थियौँ। मैले यहाँ पनि तिमीलाई रिफरेन्सको लागि लेखेँ, एस्ट्रिक पी प्लस I भनेको is equivalent to PI, यसरी भन्न सक्छौँ। पिआई लेख्नु र एब्स्ट्रिक पी प्लस I लेख्नु एक्ज्याक्टली एउटै कुरा हो। त्यसैले तिमीले यसरी पोइन्टरको बारेमा तिमीले एरेसँग कस्तो सम्बन्ध छ भन्ने कुरा अस्ति हामीले एरेलाई पोइन्टरको रूपमा डिल गऱ्यौँ, आज हामी पोइन्टरलाई एरेको रूपमा हामी लेख्दैछौँ, जसमा हामीले सहयोग लियौँ म्यालकको। म्यालक भनेको मेमोरी एलोकेसन। हामीले मेमोरी एलोकेट गर्नलाई हामीले म्यालक भन्ने मेथड युज गऱ्यौँ, फङ्सन युज गऱ्यौँ। यो एसटिडिएलआईमा डिफाइन छ है। तिमीले यहाँबाट म्यालकको युज देख्यौ होला। तिमीलाई एउटा क्लास वर्क, तिमी पहिले क्लास वर्क गर, त्यसपछि म फेरि अर्को मेमोरी एलोकेसनको फङ्सनको बारेमा म तिमीसँग यहाँ कुरा गर्छु। यो म्यालोकले कसरी काम गर्छ भन्ने कुरा तिमी आफैले पनि लेखेपछि अलिक सजिलो हुन्छ होला होइन। त्यसैले मैले एउटा यहाँ क्लास वर्क दिएँ है त। Class work September, okay, write program to dynamically to create array of size 7 to store double data dynamically. Perform IO. यो काम अहिले गर त। यो टाइम स्टार्ट्स now. मेरोमा 7:58 भएछ। तिमीले यो प्रब्लम 5 मिनटको समय पाउँछौ। जससँग मोबाइल छ त्यसले कपीमा लेख र फोटो खिचेर मेरो च्याटमा पठाऊ, मेरो पर्सनल च्याटमा है, मलाई वान टु वान, यो मिटिङ च्याटमा होइन, पर्सनल। अनि जोसँग ल्यापटप छ त्यसले त्यो कोड लेखेको कोड मेरो च्याटमा पठाऊ, फाइलै अट्याच गरेर पठाए पनि हुन्छ अथवा त्यो कपी पेस्ट गरेर पठाए पनि हुन्छ च्याटमा। मलाई सुन्दैछौ है सबैले? यो अनलाइनको साह्रै रमाइलो छ क्या, आनन्दले बस्दै भइहाल्यो, सुनेको छ कि छैन भन्ने कुरा पनि थाहा भएन होइन?
सुनेको छ सर। Size 7.
Hello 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 hello, कसले सुनिरहेछ? सर नै हुनुहुन्न जस्तो छ त। सर नै निस्किनु भयो क्या हो?
सर खोइ त।
खै सर हुनुहुन्न त?
सर हराउनु भयो।
आउनुहुन्छ होला। कसैले गरेको हो त? मिल्यो कसैको?
खै मिलेछ कि मिलेको छैन, कपीमा गरेको छु।
एकछिनै म आउँछु।
बिबीले चाहिँ म ढिलो आएँ त्यसैले मैले बुझिनँ भनेर लेखाएर छ, ठिकै छ, पछि भिडियो हेर्नु अनि बुझ्छौ होला। मैले विवेकको पाएको छु यहाँ, अरू त खोइ अरूले त पठाएकै छैन नि त। मैले 5 मिनट भनेको 10 मिनट पछि आउँदा पनि यस्तो छ है तिमीहरू।
सर मैले नि बनाएँ।
अनि मोबाइलमा फोटो खिचेर पठाइदेऊ न मलाई मेरो च्याटमा।
पठाउँदैछु।
Array of size 7 to store double data dynamically and perform IO। 7 8 56। Vivek ठिक छ, विवेक तिम्रो ठिक छ।
सर मेरो वार्निङ दिइरहेछ।
आँसु कसले?
Assignment for incompatible pointer type भनेर दिइरहेछ।
केमा भन त, कुन लाइनमा?
थ्रीमा सर, सेभेनको थ्रीमा तपाईँको के प्रब्लम थियो थाहा नै भएन, पठाइदिउँ कि हेरौँ भनेर हो कि।
पठाउनु पठाउ, हेर्छु म, समस्या थाहा भइहाल्छ, पठाउन।
आँसु, तिमीले 25 एलोकेट गरेको छौ मेमोरी। 25 के को आधारमा एलोकेट गरेको? अनि यो के लेखेको डबल डेटा एस्ट्रिक एफ के लेखेको? त्यो भेरिएबल यसरी बन्छ र? डबल भन्ने किवर्ड युज गरिन्छ होइन? अनि त्यो डेटा भन्ने कहाँबाट आयो फेरि बिचमा? आँसु, सुन्दैछौ?
हजुर सर।
तिम्रो समस्या तिम्रो के भने तिमीले डबल भन्ने जुन किवर्ड युज गर्यौ नि, डबल भन्ने किवर्ड युज गरेपछि यफ जुन तिमीले भेरिएबल बनायौ, पोइन्टर भेरिएबल, त्यसको बिचमा डेटा किन लेखेको? त्यो डेटा लेख्नै परेन नि, भेरिएबल बनाउन पनि बिर्सेको। अर्को कुरा, तिमीले जुन म्यालोकमा जुन मेमोरी एलोकेसनको साइज दियौ नि, 25 बाइट्स दियौ, त्यो 25 बाइट्सले के बुझ्ने? उज्जवलले भन्दै थियो होइन अघि कि जगदीशले हो?
हजुर।
जगदीशले, उज्जवल भनेको छु, जगदीशले भन्दै थियो है अघि। पठायो खोइ जगदीश पठायो?
अँ सर, त्यहाँ च्याटमा हेर्नु न, प्राइभेट च्याट।
खोइ त प्राइभेट च्याटमा आएकै छैन त मेरोमा।
सर अपलोड भइसकेको छ। डाइनामिक एरे डबल डट सी भनेर।
मेरोमा आएकै छैन च्याट। मेरो नेटवर्क कमजोर होला अथवा तिम्रो कमजोर होला, ठिकै छ।
आएको छैन।
कि तिमीले मिटिङ च्याटमा पठायौ त?
मैले तपाईँको प्राइभेट च्याट थियो नि अस्ति गरेको, त्यसैमा पठाएको सर।
अँ, प्राइभेट च्याटमै पठाएको हो नि होइन? खोइ त आएको छैन कि।
अस्ति होमवर्कहरू पनि पठाएको थिएँ, हेर्नु भएको थिएन। आएको छैन।
खै तिम्रो त नामै देख्दिनँ म यहाँ।
तपाईँलाई मेरो रेड, तपाईँको अनलाइन नदेखाएर रेड देखाइरहेको छ मेरोमा।
खै त
इन कल देखाइरहेको छ।
76, म त कलमा छैन।
तपाईँको रेड देखाइरहेको छ क्या सर च्याटमा, एभाइलेबल हुनुपर्ने, ग्रिन हुनुपर्ने।
म त यहीँ छु त। तिम्रो आइडी के थियो? jagdiss.764।
JGA sir.
JAGA
JAGDISH 7474661।
74 होइन होला, 76 होला।
764 कति हो सर, बिर्सेँ मैले पनि।
76411 होला।
अँ सर।
पाँचवटा हुनुपर्ने हो। 766411 हो। ए, तिमीलाई भेट्नै सकिनँ मैले यहाँ। फेरि पठाउ त एकचोटि।
Okay sir.
अर्कोलाई ठिकै छ, म गर्छु। तिम्रो समस्या के हो तिमी आफै हेर न त है। तिम्रो आएकै छैन क्या, मेरो च्याटमा छैन क्या तिमी, तिम्रो जग कहीँ पनि छैन क्या जगदीश। यहाँनिर जगदीश देखिरहेको छु, यो पुरा छैन नि।
के भयो त खै, मेरोमा तपाईँको च्याट अस्ति गरेको थिएँ नि तपाईँसँग बिहान मैले। त्यसमा मैले होमवर्क पनि पठाएको थिएँ, अनिखेरि तपाईँले हेर्नु पनि भएको थिएन।
मैले पठाइसकेको छु तिम्रो होमवर्क, यहाँ हेर न, म यहीँ स्क्रिन सेयर गरेको देखिरहेको छौ?
स्क्रिन सेयर छ एकछिन। हजुर सर।
मेरो स्क्रिन देखाएको छैनौ?
अहिले हराएको
यहाँ हेर, तिम्रो मैले स्ट्रक्चर पोइन्टरको पठाइसकेको छु त रिप्लाई, अरू त मैले पाएकै छैन तिम्रो।
सर। त्यस पछाडि मैले होमवर्क गरेर पठाएको छु त तपाईँलाई दुइटा तिनवटा।
यहाँ हेर, छैन कहीँ पनि छ त, यहाँ छैन नि, हेर त यहाँ।
किन गएन त? मैले पठाएको थिएँ त तपाईँलाई।
अब यहाँ छैन, अब नभएपछि त मैले कसरी पाउनु र? तिम्रो मैले लास्ट पाएको यी 8:28 पाएको छु, 12:08 मा।
त्यसपछि तपाईँलाई स्ट्रक्चर पोइन्टर स्टुडेन्ट र स्ट्रक्चर पोइन्टर के अरे रेकर्डिङको त्यो पठाएको थिएँ सर होमवर्क, यहाँ मेरोमा छ देखाइरह, तपाईँकोमा किन भएन?
मैले यहाँ हेर न, पोइन्टर स्ट्रक्ट बुक रेकर्ड यो पाएको छु मैले। यसको करेक्टेड कोड पनि तिमीलाई पठाइदिइसकेको हो। त्यसपछि मैले पाएकै थिइनँ।
हजुर हजुर।
ल हेर, अब केही भयो होला, थाहा छैन, माइक्रोसफ्टको मलाई थाहा छैन है, छोडिदिउँ।
सर मैले पठाएको।
ओके, हाम्रै कुरामा आउँ ल। पठाउन, त्यस्तो समस्या हुँदा पठाउन, त्यो च्याटमा आउनुपर्ने हो। ल, म यो क्वेसनमा आएँ ल। अब कतिले गर्यो कतिले गरेन मलाई थाहा भएन होइन। त्यो पछि भिडियो हेर्नु, भिडियो हेऱ्यो भने तिमीलाई सजिलो हुन्छ। भिडियो मैले सजिलो होस् भनेर युट्युबमा अपलोड गरिदिइरहेको छु मैले दुःख गरी गरी। अहिले अटोमेटिकल्ली माइक्रोसफ्ट स्ट्रिममा अपलोड भइरहेको छैन भिडियोहरू। यो माइक्रोसफ्टले नै तिम्रो के गरेको छ भन्दाखेरि चाहिँ अहिले एकैछिन ल, अहिले चाहिँ भिडियो अटोमेटिकली अपलोड नहुने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो भिडियो डाउनलोड गरिवरी तिमीलाई युट्युबमा अपलोड गरिदिइरहेको छु। अब त्यसैले त्यो तिमीलाई एक्सेस गर्न सजिलो होस् भनेर युट्युबको भिडियो त तिम्रो लो नेटवर्क ब्याड क्वालिटीमा पनि तिमी हेर्न सकिहाल्छौ होइन। अलिकति क्वालिटी डिग्रेड भएर आउँछ होला, तर माइक्रोसफ्ट स्ट्रिम जस्तो चाहिँ समस्या हुँदैन, भनेको भिडियो अड्किने समस्या चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यो तिम्रो लागि मैले त्यति चाहिँ गरिरहेको छु। ओके, दावाले पठाएछ, it shows malloc is not declared. MALLAC लेखेको छ अनि म्यालक लेखेपछि त कहाँबाट भयो त? म्यालकको स्पेलिङै गल्ती छ त, म्यालोक हो नि त त्यो।
ए।
धावाजी, तिमीहरू स्पेलिङ पनि गल्ती गर्छौ। म्यालोक मेमोरी एलोकेसन भनेपछि त स्पेलिङ त याद गर। ओके, म प्रोग्राम लेखेँ है त, हेर यसैमा मेरो स्क्रिन सबैले देखिरहेको छौ है। मैले म्यालोकको लागि मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ stdlib include गर्नुपर्छ, स्ट्यान्डर्ड लाइब्रेरी। हुन त अर्को हेरेर फाइल इन्क्लुड गरे पनि हुन्छ, म चाहिँ stdlib नै युज गर्न रुचाएँ। Alloc.h भन्ने पनि अभाइलेबल छ छन चाहिँ होइन, एलोकेसन्सहरूको लागि मात्रै युज गर्ने भए। हामीलाई मेमोरी एलोकेट गर्नु छ, जस्तो मलाई डबल डेटा एलोकेट गर्नु छ। आँसुले डबल भन्ने भेरिएबल बनाउनलाई पनि बिगारिरहेछ। डबल कसरी बनाउन सकिन्छ भन्दाखेरि डबल लेख्ने हो, पोइन्टर भेरिएबल बनाउने हो। सपोज नाम मैले डबल पोइन्टरको लागि डिपी लेखेँ, डबल पोइन्टर भन्ने मिनिङ दियोस् भन्नलाई। त्यसपछि हामीले डबल पोइन्टर बनायौँ। डबल पोइन्टर बनाएपछि अब एलोकेट कतिवटालाई गर्नु भनेको छ भन्ने कुरा आयो। कतिवटालाई मैले डबल पोइन्टरमा कन्भर्ट गर्नु पर्यो। सबभन्दा सुरुमा डबल डेटा राख्दैछु भने डबल पोइन्टरमा कन्भर्ट गर्नु पर्यो। मेरो मेथडको नाम, फङ्सनको नाम म्यालोक हो। मैले कति साइज डिफाइन गर्नुपर्छ कसले भन्छ?
7।
7 साइज हो 7।
सातवटा डबलको लागि भनेपछि सातवटा डबलको लागि चाहिँ 7 इन्टु मैले यसो गर्दा हुन्छ, यसरी लेख्दा हुन्छ, 7 इन्टु डबलले कति मेमोरी लिन्छ?
2 bytes.
8।
डबलले 8 बाइट्स लिन्छ।
8
8।
ल तिमीलाई थाहा
8।
8 bytes.
भएन भने त्यो कम्पाइलरले आफै क्यालकुलेट गरिदिन्छ डबलको साइज कति हो, यसले भनिदिन्छ। डबलको साइज यसले आफै भन्छ। तिमीलाई यदि साइज आफैलाई थाहा छैन भने तिमी यसरी लेख्न सक्छौ, 7 into size of double. तिमीले यदि 7 into size of double लेख्यौ भने तिमीलाई समस्या कम हुन्छ, किनकि त्यसले कति साइज लिन्छ भन्ने कुरा तिमीलाई थाहा भएन भने तिमी त्यसरी डिल गर्न सक्छौ है। साइज अफ डबल यसरी युज गर्न सकिने भयो। यही साइज अफ डबलको ठाउँमा 8 लेख्नु भन्दा साइज अफ डबल लेख्नु राम्रो हो, साइज अफ इन्टेजर लेख्नु राम्रो हो। त्यो कुरा तिमीले यहाँ ज्ञान राख्नु पर्यो। अब तिमीलाई मैले सातवटामा भ्यालुहरू असाइन गर्नु भनेको छु, असाइन गर, असाइन गर्न सकिहाल्छौ। अघिको स्टाइलमा असाइन गरे पनि भयो अथवा do IO भनेको भएर युजरसँग इनपुट लिँदा पनि भयो। म युजरसँग इनपुट लिने कोसिस गर्छु है त। Print F enter 7 double data. त्यसको लागि तिमीले लुप लेख्नु पर्यो, I equals to 0, I less than 7, I plus plus. मैले आई भन्ने भेरिएबल डिक्लेयर गर्नुपर्छ, म गर्छु है त। माथि मैले लेख्नु पर्यो स्क्यानएफ, इनपुट लिनु छ। डबलको लागि हामीले इनपुट लिनुलाई फर्मेट स्पेसिफायर के युज गर्नु पर्यो, एलएफ युज गर्नु पर्यो। र म पोइन्टर नोटेसन युज गरेर डेटा लिने भएको भएर म यहाँ डिपी प्लस I लेख्नेवाला छु है, मलाई सजिलो हुन्छ।
मैले एम्पर्सेन्ट लेख्नु परेन नि त्यति भएपछि इन्टेजर I. Ampersand of DPI लेख्नु र तिमी डिपी प्लस I लेख्नु एउटै हो। मैले यसको बारेमा अस्ति कुरा गरिसकेको छु। अब यी डेटाहरूलाई डिस्प्ले गरौँ। डिस्प्ले गर्नलाई तिमीले के गर्न सक्छौ, I equals to 0, I less than 7, I plus plus. यसलाई डिस्प्ले गर, प्रिन्टएफ पर्सेन्टेज एलएफ, एउटा डेटा र अर्को डेटाको बिचमा स्पेस आओस् भन्नलाई स्ल्यास टी कमा तिमीले लेख्नु पर्यो डेटा। म चाहिँ अब यहाँ चाहिँ एरे नोटेसन युज गर्छु, मलाई सजिलो हुन्छ। डिपिआई तिमी आवश्यकता अनुसार पोइन्टर र एरे नोटेसनलाई इन्टरचेन्ज गरेर लेख्न सक्छौ होइन। मैले यहाँ इन्टरचेन्ज गरेर लेखेँ। स्क्यानएफमा मलाई यो लेख्न सजिलो हुन्छ, म यसरी लेखेँ। मलाई प्रिन्टएफमा यो लेख्न सजिलो हुन्छ, म यसरी लेखेँ। मलाई यहाँ एरे नोटेसन मन पऱ्यो, यहाँ मलाई पोइन्टर नोटेसन मन पऱ्यो, मैले जसरी लेखे पनि हुन्छ। म यसरी काम गर्न सक्ने भएँ। यसलाई सेभ गरौँ। Double data dynamic array save गरेँ। यसलाई कम्पाइल गरौँ। यो ठिक छ। यसलाई एक्जिक्युट गरौँ। सातवटा डबल डेटा इन्टर गर, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल हेर त, तिमीले यहाँ करेक्टली भ्यालु देख्छौ। पहिलो डेटा, दोस्रो डेटा, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ। अब तिमीलाई यहाँ लागिरह होला यो आउटपुट मैले इनपुट गर्दा 43.32 मात्रै टाइप गरेको छु, यसले मलाई 43.32 अनि पछाडि 0 पनि दियो। यो कुरा हटाउन पनि सक्छौँ, पछाडिको जिरोहरू हटाउन पनि सक्छौँ। भनेको डिफल्ट जहिले पनि यसले डिस्प्ले गर्दा पोइन्ट पछाडि छवटा डिजिट डिस्प्ले गर्छ। हामीलाई छवटा डिजिट डिस्प्ले गर्न मन लाग्दैन, हामी त्योभन्दा कम डिस्प्ले गर्न मन लाग्छ भने हामी, अथवा त्योभन्दा बढी डिस्प्ले गर्न मन लाग्छ भने त्यो पनि गर्न सक्छौँ। हामीले क्लासमा त्यसको बारेमा कुरा पनि गरेको थियौँ होला। हामी यहीँनिर डिस्प्ले गर्दाखेरि यसरी डिस्प्ले गर्न सक्छौँ। पोइन्ट पछाडि मलाई दुईवटा मात्रै डिजिट चाहिन्छ भने 0.2 लेख्न सक्छु, पर्सेन्टेज र एफको एलएफको बिचमा। मैले यसरी लेखेँ भने यही भ्यालु अब कसरी आउटपुट आउँछ तिमीले हेर्न सक्छौ यहीँनिर होइन। मैले एउटा भ्यालु हालेर हेरेँ, मैले यहाँ तिनवटा टाइप गरेँ भने दुईवटा मात्रै देखिन्छ है अब, किनकि मैले त्यहाँ डिफाइन गरेको छु फर्मेट स्पेसिफायरमा। 2 3 4वटा डेटा भयो, पाँचवटा डेटा, छवटा, सातवटा। ल हेर, तिमीले अब आउटपुट देख्छौ 21.43, 234.67, 67.43। अब पोइन्ट पछाडि दुईवटा मात्रै देख्यौ किनकि तिमीले यसरी देख्न सक्छौ 345.68, 67.98, 32.79 होइन। तिमीले यसरी भ्यालु देख्न सक्छौ। त्यसैले तिमीलाई डिस्प्ले गर्दाखेरि चाहिँ कन्टेन्ट कसरी डिस्प्ले गर्ने यसको बारेमा त कुरा गरिसकेको छु। मैले सम्झाउनलाई मैले यहाँ लेखेँ 0.2 भनेर लेख्न सकिन्छ, पोइन्ट पछाडि दुईवटा चाहियो भने 0.3 लेख्न सकिन्छ, पोइन्ट पछाडि तिनवटा चाहियो भने। हामी यसरी म्यालोकको प्रयोग गर्न सक्छौँ। म्यालोक भनेको मेमोरी एलोकेसनको लागि। डाइनामिकल्ली मेमोरी एलोकेट गर्न हामीसँग अर्को पनि फङ्सन छ, म त्यसको पनि कुरा यहाँ आज गर्छु। मसँग म्यालोक भए जस्तै मसँग क्यालोक पनि छ, मसँग रिएलोक पनि छ, र यसरी एलोकेट गरेको मेमोरीलाई फ्री गर्न मसँग फ्री भन्ने पनि छ है। यो भिडियोलाई पछि फेरि हेर्नु है, तिमीलाई यदि एकैचोटिमा सबै कुरा याद भएन भने, र किताब पनि पढ्ने बानी गर्नु है। किताब तिमीसँग हुन जरुरी छ, मैले तिमीलाई पहिले नै पनि भनिसकेको छु होला होइन। अब यो म्यालोक
त्यो साइज अफ त्यो एरेको साइज छ नि सर, त्यो साइज अफ त्यो सबै सबै क्याटेगोरिजको डेटालाई पनि त्यसरी गर्न सकिन्छ होइन सर, म्यानिपुलेट नगरिकन?
साइज अफ भनेको तिम्रो
साइज अफ अनि त्यसपछि इन्टिजरको लागि पनि।
साइज अफले तिम्रो जसको पनि साइज निकालिदिन्छ, इन्टेजरको पनि निकालिदिन्छ। तिमी यसरी लेख्न सक्छौ, तिमी जेको पनि लेख्न सक्छौ साइज अफ। तिमीलाई साइज आफूलाई थाहा भएन भने कम्पाइलर आफैले क्यालकुलेट गरोस् भन्ने चाहन्छौ भने तिमी यसरी लेख्न सक्छौ। जुनसुकै भेरिएबलको साइज अफ तिमीले लेख्न सक्छौ। तिमीले बनाएको कुनै एउटा भेरिएबल छ, नेम भन्ने भेरिएबल बनाएको छौ भने यसरी साइज अफ लेख्न सक्छौ, जेको पनि लेख्न सक्छौ साइज अफ। त्यसले मेमोरी कति कन्ज्युम गर्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यहाँ मैले त्यसकै लागि प्रयोग गरेँ, डबलले कति मेमोरी लिन्छ मलाई थाहा भएन, म किन टाउको दुखाउने, यसले आफै लियोस् भन्नलाई। अब म्यालोक जस्तै अर्को एउटा फङ्सन छ, म्यालोक जस्तै भएको फङ्सनको बारेमा म कुरा गर्छु। म्यालोक जस्तै क्यालोक भन्ने नि फङ्सन छ। क्यालोक हेर है, स्पेलिङ हेर, यमको ठाउँमा सी बनाउने बित्तिकै क्यालोक भयो। क्यालोक लेख्ने बित्तिकै हेर है, चेन्जेस हेर। क्यालोकले चाहिँ के गर्छ भने दुईवटा आर्गुमेन्ट लिन्छ। पहिलो आर्गुमेन्ट भनेको नम्बर अफ डेटा, दोस्रो आर्गुमेन्ट भनेको साइज अफ डेटा, कमा आएर है सेपरेटर। अरू सबै कुरा सेम हो, एक्ज्याक्टली सेम। अब यसले सेम काम गर्छ।
क्यालोक र म्यालोकको एउटा फरक भनेको नाम फरक भयो होइन, त्यसलाई त के फरक भन्नु होला र। अर्को मेन फरक चाहिँ के हो भने म्यालोकले एलोकेट गरेको मेमोरीमा गार्बेज भ्यालु गएर बस्छ भने क्यालोकले एलोकेट गरेको मेमोरीमा चाहिँ इनिसियल भ्यालु जहिले पनि जिरो बस्छ है। यो कुरा हामीले थाहा पाउनुपर्छ। अनि नल भ्यालु भनौँ न, जिरो भन्छौँ हामी, नम्बरहरूमा जिरो गरेर बस्छ। यसको अर्थ सुरुमै त्यसमा डेटा जिरो बस्ने भयो, डबलमा जिरो बस्ने भयो, इन्टेजर जिरो यसरी बस्ने भयो क्या। यसमा डिफल्ट भ्यालु हुन्छ, यसमा डिफल्ट भ्यालु अभाइलेबल हुन्छ क्यालोकमा भने म्यालोकमा चाहिँ डिफल्ट भ्यालु अभाइलेबल हुँदैन, त्यो चाहिँ गार्बेज भ्यालु हुन्छ। त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यिनीहरूको फरक लेख्ने शैली सेम हो, एक्ज्याक्टली सेम काम गर्छ। यसलाई पनि तिमी एक्जिक्युट गरेर हेर्न सक्छौ, यसले काम गर्छ। म कम्पाइल गरेर देखाउँछु ठिक छ कि छैन भन्नलाई। तिमी यसलाई एक्जिक्युट गरेर हेर्न सक्छौ। मैले यसलाई एक्जिक्युट गरेँ, यसले काम गर्छ, कम्पाइलेसन पनि ठिक छ। म सातवटा डेटा क्विक राखिहालेँ, 1 2 3 4 5 6 7। हामी यसरी क्यालोक युज गरेर मेमोरी एलोकेट गर्न सक्छौँ। म्यालोक र क्यालोकले एक्ज्याक्टली सेम काम गर्छ। यिनीहरूको बिचको फरक भनेको म्यालोकले एलोकेट गरेको मेमोरीमा गार्बेज भ्यालु गरेर बस्छ भने क्यालोकले एलोकेट गरेको मेमोरीमा त्यसमा डिफल्ट भ्यालु हुन्छ है। त्यो कुरा हामीले याद गर्नु पर्यो। अब तेस्रो अर्को एउटा मेथड छ, मैले आज यहाँनिर इलस्ट्रेसन गरेँ है तिमीलाई म्यालोकको, म यहीँ लेखेँ ल, अलिकति सजिलो पनि हुन्छ तिमीलाई। म्यालोकको बारेमा कुरा गरेँ, क्यालोकको बारेमा कुरा गरेँ र अब तिमीसँग कुरा गर्दैछु रिएलोकको बारेमा। रिएलोक भनेको चाहिँ त्यस्तो फङ्सन हो जसले चाहिँ म्यालोक या क्यालोकले एलोकेट गरेको मेमोरी हामीलाई कम या बढी भयो जस्तो लाग्छ भने हामी त्यसलाई रिएलोकेट गर्न सक्छौँ। रिएलोकेसन गर्नु पर्यो भने सपोज रिएलोकेट गर्न मन लाग्यो भने म कसरी रिएलोकेट गर्न सक्छु? यही एरेको साइज अहिले 7 बनेको छ नि होइन, मलाई यसको साइज 10 बनाउन मन लाग्यो भने म कसरी बनाउन सक्छु हेर है त। यसको साइज मलाई 10 बनाउन मन लाग्यो, मैले यहाँ लेखेँ है description, want to make the size of memory 10, अथवा यसरी पनि भनौँ want to store 10 data। मलाई 7वटा होइन अब 10वटा डेटा स्टोर गर्न मन लाग्यो, मैले कसरी लेख्न सक्छु हेरौँ है। त्यसको लागि सिम्पली म के लेख्न सक्छु भने रिएलोक, म्यालोक र क्यालोकको सबैको सेम कन्सेप्ट छ। यिनीहरूले रिटर्न गर्ने एड्रेस भोइड हुन्छ जहिले पनि, त्यसैले हामीले यसलाई टाइप कास्टिङ गर्नुपर्छ। टाइप कास्टिङ गरौँला। अहिले चाहिँ म रिएलोकको सिधै सिन्ट्याक्स तिमीलाई सजिलो होस् भनेर लेखिरहेको छु। रिएलोकमा हामीले जुन चाहिँ पोइन्टर भेरिएबलमा मेमोरी थप्ने हो त्यही पोइन्टर भेरिएबल पहिलो आर्गुमेन्ट हुन्छ। दोस्रो आर्गुमेन्ट भनेको चाहिँ तिम्रो साइज, कति बाइट मेमोरी राख्ने हो। जस्तो म यहाँ 10वटा डेटा राख्न खोज्दैछु, कुन टाइपको डेटा भन्दाखेरि डबल टाइपको डेटा, त्यसैले म यहाँ साइज अफ नै युज गर्छु है। म यहाँनिर 8 लेख्दा नि हुन्छ, तर म यसरी डबल लेखिरहेको छु, यसले साइज आफै क्यालकुलेट गरोस् भन्नलाई। अब यसले के काम गर्छ भन्दाखेरि चाहिँ हामीले जुन रिएलोकेट गर्दा यो डिपीको साइज अब 7 अघि थियो भने अब 10 हुने भयो, जसमा अघिको 7वटा डेटा जे राखेको थियो त्यही 7वटा डेटा हुने भयो। अब बाँकी 3टा डेटा चाहिँ के हुने भयो, हामीले राख्न भ्याइसकेको छैनौँ, हामी राख्छौँ, हामी राख्न पाउँछौँ। हामीले अब भ्यालु असाइन गर्दाखेरि अगाडिको 7वटा भ्यालुलाई पनि रिप्लेस गर्न चाहन्छौँ भने रिप्लेस गरे हुन्छ, तर हामीले रिप्लेस गर्दैनौँ भने चाहिँ त्यो 7वटा डेटा यसमा अभाइलेबल हुन्छ। चेक गरेर हेर्न सक्छौ, रिएलोकेट गरिसकेपछि त्यो मेमोरीमा अगाडिको 7वटा भ्यालु हामीसँग हुन्छ भन्ने कुरा भेरिफाई गरेर म देखाउँछु तिमीलाई डिस्प्ले गरेर। तिमीलाई यदि थप्न मन लाग्छ भने थप्दा भयो। र यसलाई पनि टाइप कास्टिङ गर्नुपर्छ किनकि यसले नल पोइन्टर नै रिटर्न गर्छ, त्यसैले मैले यसमा डबल डेटा राख्न आँटेको हो। यो कुरा कहिले बिर्सनु हुँदैन, नभए तिम्रो प्रब्लममा फस्छौ है तिम्रो प्रोग्रामले तिमीले चाहे अनुसारको काम गर्दैन। यसमा करेक्टली ती अहिलेका डेटा छन् कि छैनन् चेक गरेर हेरौँ, यसमा हुन्छ नै, हेरौँ, भेरिफाई गरौँ। यसलाई म एक्जिक्युट गरेर देखाउँछु। अब 10 भयो यसको साइज, यसलाई डिस्प्ले गरेँ प्रिन्टएफ पर्सेन्टेज एलएफ, मैले नयाँ लाइनबाट डिस्प्ले गरेँ ल, स्ल्यास एन। मेरो डेटा भनेको केमा छ भन्दाखेरि पीमा छ, पिआई डिपी डेटा यसमा राखेको छु। अब तिमीले यो जुन तिमीले देखेको डेटा छ, अब यहाँ 10वटा, अब यसमा 10वटा डेटाहरू हामीले डिस्प्ले भएको देख्छौँ। यसमा अगाडिको 7वटा जुन हामीले अघि राखेको छौँ त्यही डेटा आउँछ भने बाँकी 3टा चाहिँ हामीले राख्नुपर्छ, राखेको छुइनँ मैले, साइज चाहिँ बनायौँ हामीले। कम्पाइल गरेर हेरौँ, ठिक छ। यसलाई एक्जिक्युट गरेर हेरौँ, मेरो टाइम अलिकति बढी गएछ, ठिकै छ, अलिकति थोरै समय लिइहालेँ है त। इन्टर 7 डबल डेटा, मैले डबल डेटा राखेँ यसमा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल हेर, मैले 78.34 यो अगाडिको सातवटा डेटा डिस्प्ले भयो। यो यही सातवटा डेटा हेर त, यहाँ सातवटा छ, 1 2 3 4 5 6 सातवटा छ। र लास्टको यो तिनवटा डेटा मैले राखेको छैन, त्यसैले यसमा भ्यालु 0 आइरहेछ। खासमा यो चाहिँ मेरो कम्पाइलरको कारणले हो, तर रिएलोकले चाहिँ भन्छ के भने थ्योरिटिकल्ली रिएलोकेट चाहिँ यो कम्पाइलरको इम्प्लिमेन्टेसनको कारणले यहाँ 0 देखिएको हो, तर रिएलोकेसनले जहिले पनि के गर्छ भने गार्बेज भ्यालु नै असाइन गर्छ, जहिले 0 हुन्छ ग्यारेन्टी हुँदैन है, गार्बेज भ्यालु नै हुन्छ। हामीले आज कुरा गऱ्यौँ म्यालोक, क्यालोक, रिएलोक। म्यालोक मेमोरी एलोकेट गर्नलाई त्यसको सिन्ट्याक्स याद गरेकै होला हो अहिले। क्यालोक पनि मेमोरी एलोकेट गर्नलाई हो। म्यालोक र क्यालोकको एउटा मात्रै फरक छ, त्यो भनेको लेख्ने शैली हेर, ठिक छ। र मेमोरी एलोकेसन गर्दाखेरि गार्बेज भ्यालु राख्छ म्यालोकले, क्यालोकले चाहिँ डिफल्ट भ्यालु असाइन गर्छ, जसलाई हामी 0 भनेर पनि भन्ने गर्छौँ। र रिएलोक भनेको चाहिँ मेमोरी एलोकेट गर्दाखेरि यदि कम भयो अथवा बढी भयो भन्ने लाग्छ हामीलाई म्यालोकबाट क्यालोकबाट भने हामी त्यसको साइज घटाउन या बढाउन सक्छौँ। हामी लेख्ने शैली यही हो। रिएलोक हामीले यहाँ देख्न सक्छौँ, रिएलोकेट गऱ्यौँ होइन, अनि त्यसपछि हामीले चाहिँ यो रिएलोकेट गरेपछि चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ यो सिन्ट्याक्स यसले यसरी काम गरिरहेको छ। त्यसरी हामीले यहाँ साइज दिँदाखेरि रिएलोकेट लेख्दाखेरि हामीले सिन्ट्याक्स याद गर्नुपर्ने हुन्छ है। यो सिन्ट्याक्सले तिमीलाई लेख्न सकिहाल्छ होला। यो भिडियो फेरि आएर हेरे हुन्छ अथवा तिमी किताब पढ, तिमीलाई सजिलो हुन्छ होला। र फाइनल्ली मेमोरी एलोकेट गरिसकेपछि एलोकेट गरेको मेमोरीलाई फ्री अप गर्न मन लाग्छ भने हामी फ्री लेख्न सक्छौँ। फ्री भनेको चाहिँ एलोकेट गरेको मेमोरीलाई डिएलोकेट गर्नलाई हो। हामीले डिएलोकेट गऱ्यौँ भने चाहिँ यो सिस्टम मेमोरी सिस्टमलाई जिम्मा दिइन्छ हामीले एलोकेट गरेको मेमोरी। त्यसैले हामीलाई एलोकेट गरेको मेमोरी फ्री गर्न मन लाग्छ भने हामी फ्री भन्ने मेथड युज गर्न सक्छौँ। यसले डिपीलाई डिलिट गर्ने होइन कि डिपीले एलोकेट गरेको जुन डिपीलाई पोइन्ट गरेको जुन मेमोरी लोकेसन छ त्यो लोकेसनमा भएको मेमोरी कन्टेन्टहरू चाहिँ हराउँछ भनेको फ्री अप हुन्छ। आज हामीले डाइनामिक एरेको बारेमा कुरा गऱ्यौँ। एरे र पोइन्टरको सम्बन्ध अब आएर यहाँ सकिन्छ। हामीलाई अब डाइनामिक एरे बनाउन आउँछ। आवश्यकता अनुसार एरेको साइज हामी निर्धारण गर्न सक्छौँ। एरे भन्ने बित्तिकै जहिले स्ट्याटिक एरे नै बनाउनु पर्छ भन्ने जरुरी पनि छैन, डाइनामिक एरे पनि बनाउन सकिन्छ सी ल्याङ्ग्वेजमा, यो सुविधा छ। आजलाई यति गरौँ। Thank you class. तिमीलाई होमवर्क चाहिँ के हो भने तिमीले पहिले जति पनि स्ट्याटिक एरेहरू बनाएको छौ, हामीले पढ्दाखेरि जति पनि स्ट्याटिक एरेहरू बनाएको छौँ ती सबै स्ट्याटिक एरेलाई डाइनामिक एरे बनाएर आऊ र ती प्रब्लमहरूलाई डाइनामिकमा कन्भर्ट गरेर आऊ। केही समस्या भयो भने म छँदैछु। Thank you class.
यो सर तिम्रो के मेरो च्याट चेक गरिदिनु है एकचोटि के भयो।